महिनामा लगभग लगभग 4.5 लाख चान्चुन हुन्छ होइन, 4.5 लाख 5 लाख रुपियाँ हुन्छ हाम्रो।
4.5 लाख 5 लाख हुने भयो। उम्,
मजाले खुवाएर पठाउने हो कि होइन।
उम्,
त्यसमा कम्प्लेन अहिलेसम्म चाहिँ कसैले गर्नु भएको छैन, सबै आफ्नै परिवार जस्तो भइसकेका छौँ होइन।
उम्, उम्,
अब खाँदा खाँदा अब बस्दा गफ गर्दा गर्दा आफ्नै परिवार जस्तो भइसकेका छौँ होइन। त्यो भएको कारण अलिकति रस खाउन भन्यो भने पनि हामीले नाइनास्ती गर्ने गरेका छैनौँ कि, किनभने अब रस भनेको रस त अब के ठुलो कुरो हो र, सबैभन्दा ठुलो कुरो मानवता हो होइन।
उम्, उम्,
त्यसमा हामीले चाहिँ रस माग्ने, अब मासु चाहिँ दिन नसकौँला किनभने त्यो पनि अलिकति कस्टमा छ होइन।
उम्, उम्,
यसै खाना सस्तो छ, त्यसमा मासु चाहिँ दिन नसकौँला। चिकेन बफ माछा चाहिँ हामीले 150मै दिइरहेका छौँ अहिलेसम्म।
नमस्कार, हाम्रो युट्युब च्यानल हेरेर बसिरहनुभएका तमाम दर्शकबिनहरूलाई फेरि पनि स्वागत छ।
हजुर
हिजो अस्तिका दिनहरूमा जस्तै आज पनि एउटा नयाँ भिडियो लिएर तपाईँहरूमाझ प्रस्तुत भइसकेका छौँ। भिडियो ल्याउने क्रममा आज भने हामी काठमाडौँको बसन्तपुरमा आइपुगेका छौँ। सस्तो खाना खोज्ने क्रममा फेरि हामी अर्को लोकेसन भेटिसकेका छौँ। सर्वप्रथम त यहाँका सञ्चालक सर हुनुहुन्छ, उहाँलाई हाम्रो भिडियोमा स्वागत गरौँ। स्वागत छ सर।
हजुर नमस्कार,
हजुरको नामबाट जाउँ सर, हजुरको नाम भनिदिनु न पहिला।
मेरो नाम सञ्जय कुमार पुलामी, घर रामेछाप, अहिले हाल बसाइ चाहिँ सीतापाइला हो। बिजनेस चाहिँ यहाँ हाम्रो बसन्तपुरमा छ।
बसन्तपुरमा। हाम्रो यो नाम पनि भनिदिनु, यो खाना घरको नाम पनि भनिदिनु न।
हाम्रो यो खास जेनजी खाजा घर खाना घर हो। यसमा चाहिँ के छ भने हाम्रो जेनजी आन्दोलनकै दिन सञ्चालन भएको भएर चाहिँ हामीले चाहिँ जेनजी भनेर चाहिँ नाम राखेका छौँ, जेनजी भोजनालय भनेर राखेका छौँ।
ए जेनजी आन्दोलनकै दिन यो खोलेको भएर चाहिँ, त्यही भएर चाहिँ जेनजी खाजाघर भयो नि त, भोजनालय।
त्यही दिन ओपनिङ भएको जेनजी भोजनालय भयो।
ए अब यो जेनजी भोजनालयमा के के पाउँछ त सर, त्यो पनि भनिदिनु।
हजुर, हामीसँग यहाँनिर चिकेन बफ, अब चिकेन बफ अनि भेज खानाहरू राम्रो, अब एकदम शुद्ध भेज पनि पाइन्छ, अनि चिकेन बफ अनि शनिबार शनिबार मटन पनि पाइन्छ। अनि हजुर शनिबार मटन,
शनिबार मटन। अनि हामीसँग माछा पोर्क पाउँछ कि पाउँदैन, के छ होला सर?
माछा पनि छ, पोर्क चाहिँ अहिलेसम्म राखेको छैन। माछा खाना छ, चिकेन खाना छ, बफ खाना छ, अनि शनिबार शनिबार मटन खाना छ।
ए अब योभन्दा अगाडि तपाईँले के गर्नुहुन्थ्यो, अलिकति ब्याकग्राउन्ड पनि भनिदिनु न।
योभन्दा अगाडि पनि मेरो कुकिङ लाइनमै हो, म चाहिँ यो पार्टी प्यालेसतिर काम गर्थेँ। अनि पार्टी प्यालेसतिर काम गरेर चाहिँ खानासानाको यस्तो सिकेर चाहिँ अहिले चाहिँ आफैले व्यवसाय गरिरहेको छु।
कस्तो हुँदो रहेछ सर पहिला अरूकोमा काम गर्दा र अहिले आफैले व्यवसाय सञ्चालन गरिरहँदा सर फरक चाहिँ के हुँदो रहेछ?
अहिले ठिकै, अब भनौँ न पहिला धेरै दुःख गरेर पनि थोरै आम्दानी हुन्थ्यो भने अहिले ठिक्क चाहिँ दुःख गरेर पनि धेरै नै आम्दानी भएको महसुस भएको छ, किनभने आफ्नो भनेको आफ्नै बिजनेस हुँदो रहेछ। त्यो भएको कारणले गर्दाखेरि अहिले पहिलाभन्दा राम्रो छ अहिले।
अब यत्रो यो सस्तोमा खाना बेचिरहनु भएको छ, त्यसले पुग्दो रहेछ त सर? यस्तो महँगी बढिरहेछ के कस्तो हुँदो रहेछ?
यस्तो हो, महँगी भनेको महँगी छ छनलाई, तर यस्तो हो अब हामीले चाहिँ खाना कुन हिसाबले खुवाउने भन्ने कुरा पर्छ, अथवा कुन ठाउँमा राख्ने भन्ने कुरा पर्छ यसमा। अनि तपाईँको कस्तो हुन्छ भने मान्छेहरूलाई जति भए पनि पुग्दैन होइन। त्यसमा अब तपाईँले 10 प्लेट बेच्नु र 100 प्लेट बेच्नुमा नि फरक पर्छ। अब महँगोमा 10 प्लेट बेच्नु र हामी सस्तोमा चाहिँ 100 प्लेट बेच्नुमा हामीलाई नै फाइदा छ कि। त्यो भएको कारणले गर्दाखेरि हामी सस्तो बेच्छौँ, धेरै क्वान्टिटी धेरै छ हाम्रो, तर हाम्रो खाना सस्तो छ क्या, त्यही भएर।
अब सस्तोमा बेच्दाखेरि खाना क्वालिटी हुन्न कि भन्ने एउटा मान्छेको सोच हुन्छ होइन, फोहोर हुन्छ कि अथवा त्यो हाइजिन मेन्टेन हुँदैन कि भन्ने कुरा हुन्छ, यसमा के छ सर हजुरको सोच?
होइन त्यस्तो केही पनि होइन। यस्तो हुन्छ तपाईँको अब सस्तो भन्दैमा नराम्रो हुँदैन। हामीले चाहिँ खानाहरूमा पनि हेर्नुहोस्, अब हामीले गुड लक चामल पकाउँछौँ होइन, जय हो पकाइरहेछौँ होइन। ल हेर्नुहोस् खानाको क्वालिटी हेर्नुहोस् होइन। यो हामीले सस्तो खुवायो भन्दैमा चाहिँ नराम्रो चाहिँ हुने होइन। कस्तो हुन्छ भने अब सस्तो खाना खुवाउनलाई चाहिँ धेरै बेच्नुपर्ने हुन्छ, अनि अब महँगो खाना बेच्नलाई चाहिँ अब थोरै बेच्ने, धेरै आम्दानी गर्नको लागि चाहिँ महँगो बेच्ने हो। नभए हामीले धेरै बेच्यौँ भने हामीलाई सस्तो खानामा पनि ठिक छ,
भने पछाडि अब सस्तो खानामा पनि प्रफिट निकाल्न सकिन्छ होइन त?
प्रफिट मजाले निस्किन्छ।
अब हाम्रो यो सस्तो खाना त हो, हाम्रो यो आइटमहरू के के जान्छ त्यो पनि एकचोटि सर भनिदिनु न। अचार, साग होला, तरकारी होला, के के आइटमहरू जान्छ एकचोटि त्यो भनिदिनु।
हाम्रो चाहिँ यस्तो छ, सलाद छ, अब चिकेन छ, मटन बफ छ, अब माछा छ होइन। सबै कुरो हामीले जुन भिआइपी रेस्टुरेन्टमा राख्नेहरू नै चिजहरू राख्ने हो। हामीले निस्किँदाखेरि पनि त्यही चाहिँ ऊ के अरे मिश्री र ऊ खुवाएरै पठाउँछौँ कि।
हो है।
सबै कुराहरू त्यही हो, प्रोसिजर त्यही हो, तर हामीले धेरै बेच्छौँ, उनीहरूले थोरै बेच्ला, त्यो छुट्टै कुरो हो। तर हामी चाहिँ पैसै मात्र होइन कि कुनै अब कतिपय मान्छेहरू स्ट्रिट पिपुलहरू पनि आउँछ यहाँ हाम्रो खाना, अब बाटोमा सुत्ने मान्छेहरू पनि यहाँ खाना सस्तो पाउँछ भनेर यहाँ लिन आउनुहुन्छ होइन। उहाँहरूदेखि लिएर भिआइपी गेस्टहरूसम्म चाहिँ हामीले खाना खुवाउन सक्छौँ क्या। त्यो भएको कारणले गर्दाखेरि पनि हाम्रो चाहिँ जनसङ्ख्या बढिरहेको छ।
अब यो तरकारीहरू मासुहरू कहाँबाट ल्याउनुहुन्छ? यदि सस्तोमा त दिइरहनु भएको छ, कसरी कहाँबाट ल्याइरहनु भएको छ सर, त्यो पनि भनिदिनु न।
होइन, हामीले राम्रै ठाउँबाट लिएर आउँछौँ। हामीले यहीँ नजिकै छ लोकेसन, अब कालीमाटी नजिकै छ, तरकारीको लागि कालीमाटी भयो होइन। अब तरकारी कालीमाटीबाट लिएर आउँछौँ। अनि अब चिकनहरू यतै हाम्रो यहाँनिर कोल्ड स्टोर छ ठुलो, त्यहाँबाट लिएर आउँछौँ। हामीले एकदम सफा ठाउँबाट लिएर आउँछौँ र राम्रो चिज लिएर आउँछौँ कि।
भनेपछि अब कतिको कम्प्लेन हुन्छ सस्तो ठाउँमा खाना गइसके पछाडि तरकारी थप्दा रिसाउने, मासुको रस थपिदिने कि नथपिदिने भन्ने कुराहरू आउँछ होइन, टेस्टको कुरा आउँछ सर, यहाँ के छ सर त्यस्तो?
त्यस्तो हुँदैन, तरकारीहरू मजाले थपिदिने हो, मासुको झोल भनेर त झन् मजाले थपिदिने हो, मजाले मजाले खुवाएर पठाउने हो कि होइन। त्यसमा कम्प्लेन अहिलेसम्म चाहिँ कसैले गर्नु भएको छैन, अहिलेसम्म हामीले कम्प्लेन भनेको चाहिँ सुन्नु परेको छैन।
ए
तर सबैको हाइहाईमा छौँ हामी, त्यही खुसी छौँ कि।
अब अघि भन्दै हुनुहुन्थ्यो अब यदि कसैले मासु खाँदैन भने रस माग्छ भने हामी रस मात्र पनि दिन्छौँ भन्ने कुरा गर्नुभएको थियो, के छ सर यो, के हो सर एकचोटि त्यो पनि
त्यसको लागि त अब हामी सबै रेगुलर कस्टमर हुन्छ, हामीले सबै आफ्नै परिवार जस्तो भइसकेका छौँ होइन। अब खाँदा खाँदा अब बस्दा गफ गर्दा गर्दा आफ्नै परिवार जस्तो भइसकेका छौँ होइन। त्यो भएको कारणले अलिकति रस खाउन भन्यो भने पनि हामीले नाइनास्ती गर्ने गरेका छैनौँ कि, किनभने अब रस भनेको रस त अब के ठुलो कुरो हो र, सबैभन्दा ठुलो कुरो मानवता हो होइन। त्यसमा हामीले चाहिँ रस माग्ने, अब मासु चाहिँ दिन नसकौँला, किनभने त्यो पनि अलिकति कस्टमा छ होइन। यसै खाना सस्तो छ, त्यसमा मासु चाहिँ दिन नसकौँला। तर रस भन्ने चिज चाहिँ कस्तो हुन्छ भने अब त्यो मसलै हो, त्यसमा पानी नै हो, मसलै हो, त्यो दिन हामीलाई कुनै पनि ठुलो कुरो छैन, हामी मजाले दिन्छौँ।
अब यस्तो महँगी, अब यस्तो बसन्तपुर जस्तो ठाउँमा यस्तो महँगीमा होइन यदि सस्तोमा कसरी बेच्न सम्भव भइरहेको छ त्यो पनि भनिदिनु न।
यसको विषयमा चाहिँ अब ठिकै छ, अब घर भाडा पनि त्यति महँगो छैन, अनि अब अलिकति भित्र भएको कारणले गर्दाखेरि घर भाडा पनि अलिकति सस्तो छ। अनि कस्तो छ भने तपाईँको अब बेच्ने भन्नाले अब महँगो बेचेर धेरै पैसा कमाउनु र अब व्यापार बिजनेस पनि गरौँ, नाम कमाउँ भन्ने हिसाबले चाहिँ म अगाडि बढिरहेको छु। अब यस्तै गरेर चाहिँ साथ सपोर्ट पायो भने हामीहरू अर्को हाम्रो साथीहरू पनि छ होइन, उनीहरूले अरू ठाउँमा पनि खोलौँ नि त भनिरहेको छ होइन।
ए भनेपछि यो जेनजी भोजनालय अरू ठाउँमा पनि खुल्दैछ।
त्यसमा हामीले त्यही विचार गरिरहेको छौँ। साथीभाइहरूले चाहिँ अलि हौसला दिएर चाहिँ अलि अगाडि बढ्ने कुरा छ होइन। त्यो गऱ्यो भने अर्को ठाउँ पनि खुल्छ हाम्रो।
अब खोल्यो भने सर कहाँ कहाँ खुल्छ होला सर, के छ सम्भावना?
अब हामीले रेजर पोइन्ट लगाउँदाखेरि चाहिँ रेजर पोइन्टमा चाहिँ हाम्रो यता चाबेल बस पार्कतिर हुन्छ कि जस्तो सोचिरहेको छ।
चाबेल अथवा नयाँ बसपार्क भन्नुभएको कि चाबेल बसपार्क हो?
हजुर, चाबेलमै नयाँ बस पार्कतिर त धेरै छ होटेलहरू होइन, त्यहाँ पनि सस्तो खाना पनि छ होला, महँगो खाना पनि होला, तर मेरो पोइन्टिङमा चाहिँ यता जाउँ कि जस्तो लागिरहेछ।
ए अब यत्रो सस्तो खानाको सन्दर्भमै छौँ हामी, दिनमा अब यत्रो सस्तो बेचिरहेछ, कति बिक्छ होला भन्ने मान्छेको जिज्ञासा पनि हुन्छ, कति प्लेटसम्म बिक्छ सर हाम्रो यहाँ?
हजुर हजुर। यस्तो छ, अब हामीले अब धेरै बेच्छौँ भनेर चाहिँ भन्न नि मिल्दैन, किनभने हामीले बेचिरहेको क्वान्टिटी भनेको चाहिँ बिहान 150, बेलुका 100 अथवा 120मा चाहिँ हामीले 120 जनालाई चाहिँ हामीले बेचिरहेछौँ।
जे होस् दिनको 200-250 गइरहेछ प्लेट।
250 300 मान्छेलाई चाहिँ हामीले खुवाउँछौँ। अनि त्यसमा पनि अब भेज खानेहरू एकदम प्योर भेज चाहियो भनेर आउनुहुन्छ कोही होइन, उहाँहरूले पनि एकदम चित्त बुझाएर जानुभएको छ कि।
अब प्योर भेज खाने आउनुहुन्छ भन्नुहुन्छ, अब हजुरले त बफ पनि पकाउनु भएको छ, चिकन पनि पकाउनुहुन्छ, यस्तो हुँदैन भने छोइछाइ हुँदैन के छ?
त्यस्तो हुँदैन, हाम्रो पहिला भेज पकाइसकेका हुन्छौँ, भेज तरकारीहरू भेज आइटमहरू पकाइसकेर छुट्टै राखेर अनि मात्रै हामी बफ चिकेन मटनमा लाग्छौँ। अनि त्यसमा चाहिँ कस्तो हुन्छ भने उहाँहरूले नै देखेर चाहिँ ल यो तरिकाको रहेछ है भनेर चाहिँ उहाँहरू नि एकदम प्रफुल्ल भएर खाइरहनु भएको छ।
ए भनेपछि यस्तो बसन्तपुर जस्तो अब पपुलर एरियामा बेचिरहनु भएको छ, अब प्राइसको कुरा गरिदिनु न, प्राइसको के छ, भेजको कति छ, चिकनको कति छ, पोर्कको कति छ, माछाको कति छ होइन, मटनको कति छ, बफको कति छ, त्यो सर एकचोटि प्राइससित भनिदिनु त के के छ सर?
अब हामी भेजबाटै सुरु गरौँ। भेज चाहिँ हामीले 110 गरेका छौँ। अनि चिकेन, बफ, माछा चाहिँ हामीले 150मै दिइरहेका छौँ अहिलेसम्म। अनि अब मटन चाहिँ हामीले शनिबार मात्रै गर्छौँ, त्यसलाई चाहिँ हामीले कस्टिङ 300 राखेको छु, 300 रुपियाँ।
मटनको चाहिँ 300, अरूको चाहिँ 150, भेजको 110।
हजुर, 300 रुपियाँ, 150। हजुर।
अब कस्तो महसुस हुँदो रहेछ सर यदि सस्तोमा ग्राहकलाई खाना दिइरहँदाखेरि भित्रदेखि महसुस चाहिँ कस्तो हुँदो रहेछ?
यस्तो हो, म बिजनेस गरिरहेको छु होइन कि म चाहिँ समाजसेवा गरिरहेको छु होइन, समाजलाई सेवा गरिरहेको छु जस्तो अनुभव भइरहेको छ। किनभने अब ग्राहकहरू त्यस्तै खाले आउनुहुन्छ क्या, ओहो कति सस्तो खुवाउनु भएको, भ्याउँछ, यस्तै गरेर मोटिभेट दिनुहुन्छ होइन। अनि यति सस्तो खाना कस्तो मिठो राम्रो छ भन्नुहुन्छ होइन। अनि त्यसमै मोटिभेट हुन्छ क्या मलाई। अनि पैसा कमाउनु भन्दा पनि त्यसैमा चाहिँ म एकदम प्रफुल्ल छु कि।
अब यत्रो दिनको 200-250 प्लेट बेचिरहँदाखेरि होइन, कारोबार चाहिँ मन्थली हिसाबमा कारोबारको कुरा गर्नु पर्दाखेरि कति जतिको कारोबार हुँदो रहेछ सर हाम्रो यो सपमा?
यस्तो कारोबार हाम्रो महिनामा लगभग लगभग 4.5 लाख चान्चुन हुन्छ होइन, 4.5 लाख 5 लाख रुपियाँ हुन्छ हाम्रो, त्यस्तो हुन्छ।
4.5 लाख 5 लाख हुने भयो।
अब कस्टिङ चाहिँ अब हाम्रो लगभग लगभग मैले कमाउँदै कमाउँदिनँ भन्दाखेरि पनि 1 लाख चाहिँ बस्छ,
ए महिनाको 1 लाख रुपियाँ चाहिँ आरामले बस्ने भयो होइन त?
बस्छ, मजाले बस्छ
सस्तो खाना बेचेर जे होस् महिनाको 1 लाख नेपालमै बसेर कमाउन सकिन्छ।
एकदम सर।
अब विदेश जाने सोच्नु भएन, पहिला जानुभएको थियो कि अथवा के छ के होला?
पहिला विदेश बसेरै आएको हो, दुबई 5 वर्ष बसेर आएको हो, बसेरै आएको हो। अब त्यहाँ पनि यस्तै हो, योभन्दा धेरै दुःख गर्दा पनि खासै प्रफुल्ल भइनँ।
त्यहाँ गएर त्यहाँ स्यालेरी चाहिँ कति थियो सर? अब नेपालमा बसेर त अहिले 1 लाख रुपियाँ कमाइरहनु भएको छ, दुबईमा चाहिँ कति कमाउनुहुन्थ्यो त्यो भनिदिन मिल्छ?
दुबईमा अब त्यति बेला मैले 1050 स्यालेरी लिन्थेँ, त्यस्तै 30,000 35,000 हुन्थ्यो।
भनेको नेपाली लगभग कति पऱ्यो जम्मा?
हजुर
कतिको अब नेपालमा 1 लाख कमाइरहँदाखेरि दुबईमा यत्रो गर्मीमा होइन जम्मा 30-35 कमाइरहँदा यो त धेरै गजबको कुरा हो।
हजुर
आजभोलि अब हाम्रो यङ्स्टरहरू एकदम धेरै बाहिर पनि गइराख्नु भएको छ, जान पनि खोजिरहनु भएको छ, उहाँहरूलाई सन्देश के छ, यहाँ गऱ्यो भने के हुँदैन रहेछ भनेर तपाईँले त प्रुभ गरिसक्नु भएको छ, के भन्न चाहनुहुन्छ सर?
हजुर। यस्तो हो, पहिला पनि म पनि अब पढेर केही काम गरेको थिइनँ, अब आफूसँग स्किल पनि थिएन, के गर्ने भन्दा अब के गर्ने त, अब यस्तै पनि हो, उसो पनि भयो, यसो पनि भएन भनेर चाहिँ म विदेश लागेको। अनि त्यो कारणले गर्दा अहिले अब विदेशबाट आएर होइन अब यसो गर्नुपर्छ भनेर चाहिँ एउटा बिजनेस सम्हालेर चाहिँ अब यो क्याटरिङ लाइनबाट चाहिँ सुरु गरेर म अहिले आफ्नै होटेल खोलिरहेको छु। पहिला यस्तो हो, अब तपाईँको कतिपयलाई थाहा हुँदैन, म पनि त्यही तरिकाले चाहिँ अब सिपहरू केही पनि छैन हिसाब, त्यो भएको कारणले गर्दाखेरि विदेश गएर आएँ। अब पहिला सिप सिक्नुहोस्, अनि त्यसपछि नेपालमै एकदम राम्रो छ।
अब हाम्रो भिडियो पनि अब धेरै लामो नबनाऊँ है, बसन्तपुरको भित्रमा छ, मान्छेलाई आउनु पर्यो, अब यहाँको खाना टेस्ट गर्नु पर्यो भने लोकेसन बताइदिनु त कता हो सर? सर र मिलाएर नझुक्किने गरेर अब यत्रो गल्ली गल्लीको बाटोहरू छ बसन्तपुरमा।
हजुर, यो ठ्याक्कै बसन्तपुरबाट जयसीदेउल जाने बाटो, अलकनारायणबाट अलिकति जयसीदेउलपट्टि आएपछि यो सत्यनारायण मन्दिर छ एउटा ठुलो, एउटा सेतो स्तूपा पनि छ, ठ्याक्कै त्यहीँनिर हो।
एकचोटि अब जाँदा जाँदै सर र हाम्रो अब यो पसलमा भएको खानेकुराको प्राइस पनि भनिदिनु सर, अनि अन्तिममा के भन्न चाहनुहुन्छ भने त्यो पनि भनिदिनु।
हजुर, प्राइस त अघि नै मैले भनिसकेँ। अब प्राइस सादा खानाको 110, चिकेन खानाको 150, माछा खानाको 150, बफ खानाको 150। मटन खाना शनिबार मात्रै हुन्छ, त्यो चाहिँ 300 रुपियाँ।
यदि तपाईँहरू आउन चाहनुहुन्छ भने जेन्जी भोजालयमा स्वागत।
हजुर, हामीले दही खाना पनि खुवाउँछौँ, दही खाना पनि 150।
ए हुन्छ सर, यत्रो समय दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। हजुरको पनि यो फलोस् फुलोस्, राम्रो होस्, शुभकामना छ हजुरलाई।
हुन्छ सर, हस्।
हस्, thank you sir.